हेलो, गुड मर्निङ। बिहानै उठेँ, यताउति बसेँ ओछ्यानमा, फेरि बाहिर निस्किनु पनि सकेन। बेडमै चियाहरू ल्याइदियो, चिया यस्तोहरू ल्याइदियो, ढिँडोहरू ल्याइदियो। अन्त अब साह्रो चिसो बाहिर त। हवस् त, लिएँ। चिसो एकछिनमा उठ्छु म त, अब ओछ्यानदेखि चाहिँ सक्दिनँ भैया, त साह्रो चिसो लाग्छ। उता बस्तीमा हो भने चाहिँ यति बेला टन्टन घरभित्र घाम लागिसक्यो हो। यहाँ त साह्रो चिसो छ। अब एकछिनमा उठेर जान्छु फेरि, न त घाम अलिअलि लाग्यो भने हिँड्छु, न त ओछ्यानमै हुन्छु होला। हवस् त, हेर्दै गर्नु होला मेरो भिडियो। हवस् त। यहाँको घाम यहाँ लागेछ अहिले चाहिँ। घाम चाहिँ मजाले लागिरहेको रहेछ। हेर्नुहोस् न, उता डाँडाहरू चाहिँ यस्तै छ। त्यसै यहाँ माथि हेर्नु आएको त ठिकै रहेछ। घाम अलिअलि लागेछ। आम्मामा, सकेन आज त न। हिँड्दै जान्छु बरु अब। चिसो, चिसोले चाहिँ साह्रै पार्छ यता चाहिँ। गुड मर्निङ आमा। के हो अँधेरोमा बसिरहेको? कस्तो अँधेरोमा बसेको? चिया खाइदिउँ फेरि। बेडरुममा पनि खायो, अब यहाँ खानुपर्छ अब। यसो माथि हेर्नु जानु पऱ्यो, सागहरू छ कि। यता चाहिँ साग किनेर खानुपर्छ। उताभन्दा बारीमै हुन्थ्यो, अब साह्रो मासुहरू खायो कि, मासुहरू बेसी नखाउँ भनेको खै। त फेरि आन्टी मासु मात्रै, यता मासु, अर्कोमा मासु, सबै मासु हाल्दैन के। साग छ भने साग हेरौँ भनेको, डुकु चाहिँ अलिकति छ डुकु, फेरि साग भेट्यो भने चाहिँ ल्याउनु पऱ्यो। यस्तो घाम। आम्मा। कहाँ माथि साग पाकेको रहेछ नि त। कहाँ ल्याएको रहेछ? सागहरू लियो। तरुलहरू पुरा ल्याएको रहेछ। साग, किनेमा, मुलाहरू चाहिँ लिएँ। यो खानु हुँदैन म त अब। साग चाहिँ पायो, किनेर खानुपर्छ यता चाहिँ। अन्त चाहिँ फेरि ठन्डा। मुनि चाहिँ कम्ती ठन्डा छैन, पुरा ठन्डा हुन्छ। यतादेखि आएको म चाहिँ। त आयो अब यता, अब साग लिएर आयो। के फर्सीको दाल? ए, साग। जो फर्सीको दाल, डुकु। अब यो फर्सीको दाल, फर्सी दालमा चाहिँ हड्डी हालेको रहेछ। फर्सीको दाल पाक्दैछ।
डुकु पनि केलाइहाल्यो। अब माथि दिदी आएको चाहिँ यो साग, किनेमा, मुला ल्याइदिएँ। यहाँ चाहिँ मासु हड्डी पाक्दैछ फर्सीको लागि। यहाँ चाहिँ पाक्दैछ, यहाँ चाहिँ इस्कुस र डुकु हालेर बनाउने सादा खानु पऱ्यो। यो चाहिँ म बनाउँदैछु अब। त्यहाँ भयो भने इस्कुस र डुकुको सब्जी यस्तो पाक्दैछ अब। अब पाक्यो भन्दा पनि हुन्छ अब। ल त। आज फर्सी दाल, इस्कुस र डुकुको सादा खाना यो, फेरि हड्डी त हालेको छ। यस्तो भएछ है दाजु। हवस् त, मिठो खालको रहेछ यो बस्तीको ल्याएको फर्सीहरू। यहाँ ल्याएर सबै जग्गा बाँडिदिइहाल्छ कि खाने हुँदैन हो। उता पनि योपालि कम्ती फेकेन, आम्मामा, कुहेर पुरा फ्याँक्नु पर्यो। फ्याँक्नु त के, मतलब बारीमै थियो, कुहेर टेक्नु लगाएर त्यो जङ्गल भएर कि।